होइन के हो चेप्टेको मान्छे? होइन नि होइन, के चेप्टे के अनि चेप्टे जस्तै छ त? ए दर्शक महानुभाव, अहिले पनि हामी पश्चिम सिक्किमको यो मानेबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गतमा पर्ने यो बजारको यो अलिकति नजिकै बाटो हजुरसँग यसरी प्रत्यक्ष प्रसारणमा जोडिरहेको छ। यो दुःख लाग्दो खबर हजुरलाई दिइराखेको छौँ। बेलुकाको यो हावा पानीले गर्दा, हावा बतासले यहाँ पनि यस गाडीलाई, यो दुईटा गाडी जुन वाहन टाटा छ र टाटा र यो दुईटा यस ठाउँमा राखेको थियो, यो रुखको कारणले गर्दा यहाँ यो गाडी तहस नहस भएको छ। र यहाँ पनि अहिले सबैजनाले यो गाडी निकाल्ने प्रयास भइराखेको छ। सबैजना हामी देख्न सक्छौँ यो पश्चिम सिक्किमको यो मानेबुङ देन्ताम निर्वाचन क्षेत्रको यो बजारकै नजिक यो गाडी चाहिँ स्टार्ट भयो। सबै ड्राइभरहरूले यहाँ सबै साथ सपोर्ट दिइराखेको छ र यो हामीले सुन्नमा आएको छ कसको गाडी हो र कति बजी के भयो भन्ने कुरा हामी ऊ मालिकसँग नै हामी जानकारी लिनेछौँ। बचाउ कार्यक्रम भइराखेको छ। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर ती व्यक्तिसम्म पनि पुर्याइदिनुहुन्छ भन्ने पुनः आशा राखेको छौँ। सबैजना यहाँ फरेस्टका विभागका मानिसहरू पनि अघिबाट आइराखेको छ भने यो बिहानबाट नै यो टाटा पनि हिजो बेलुकैदेखि हिजो यो टाटा या दुईटा गाडी यो लहराइराखेको थियो, तर यहाँ क्षति चाहिँ यो टाटा अनि यो जोरथाङ सर्भिस होला सायदै यो म्याक्स। र धेरैभन्दा धेरै सेयर गरिदिनु हवस्। हजुरहरूले धेरैभन्दा धेरै सेयर गर्यो भने ती व्यक्तिसम्म पनि यस भिडियो पुग्छ होला भन्ने पूर्ण आशा जानकारी राखेको छौँ। दर्शक महानुभाव, हजुरलाई यो जानकारी म देन्तामबाट हजुरसँग दिइराखेको छौँ। दर्शक महानुभाव, हजुरलाई यो जानकारी दिन चाहन्छु, राति बेलुका हावा बतास धेरै आएको कारणले गर्दाखेरि, यो रुखको कारणले गर्दाखेरि यहाँ करिबन पनि हामीले 10:30 11 बजीको करिबन बिचमा यस घटना घटेको पनि हामी देख्छौँ। अनि दर्शक महानुभाव, यो सबै ड्राइभरहरूले सबैले आएर यो राहत पुर्याउने काम हामी देख्छौँ। यहाँ ड्राइभर मालिक तपाईँ हो, विशेष हजुरलाई स्वागत गर्छु। जुन प्रकारले यो तहस नहस भएको छ, कति बजी भएको के लाग्छ?
यो 10 बजीतिरको खबर रहेछ हजुर।
10 बजी है। पहिला कसरी याद पाउनुभयो तपाईँले?
म चाहिँ दार्जिलिङ आएको थिएँ, दार्जिलिङबाट आउँदा 10:30 अलिकति साइड गरिराखौँ है। 10:30 भएर चाहिँ गाडी साइड गर्नु पऱ्यो भन्दा चाहिँ यस्तो राति हावा आएको त सबैलाई थाहा नै भयो। 10 बजीतिर अन्त साइड गरौँ भन्दा चाहिँ यस्तो भइरहेको थियो।
भनेपछि बेलुकै याद पाउनुभयो कि बिहानै?
बेलुका याद पाएको।
ओके, के भन्न चाहनुहुन्छ अब यस्तो प्रकारको भइराखेको छ, अब तपाईँ पीडित हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, होइन, अब नेचुरल डिजास्टर हो, अब यसमा केही भन्नु सक्ने प्रकृतिमाथि होइन, कसैले अब केही गर्नु सक्दैन।
हजुर हजुर। र सबै अब धेरै व्यक्ति, ठुल्ठुला व्यक्तिले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ हजुर?
होइन, अब केही छैन म।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको शुभ नाम अनि कुन ठाउँको हुनुहुन्छ?
विजय तामाङ, म देन्ताम बजारको।
देन्ताको कुन जग्गामा यो गाडी चाहिँ
तुमकोधामको नजिकै यो जोरथाङ सर्भिस।
कहाँको सर्भिस हो यो गाडी? यस जोरथाङ छ। हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। यो जुन गाडी छ हजुरलाई देखाइराखेको छु, गाडी तहस नहस भएको छन् भने त्यो सँगसँगै यहाँ हामी टाटा पनि यो जुन टिप्पर रहेछ, टिप्पर पनि राति यही प्रकारले भएको छ। यो टिप्परको मालिक चाहिँ को हो? ए ल ल ए म यहाँ खोइ मनोज दा कहाँ हुनुहुन्छ?
मनोज दाजु हुनुहुन्छ।
चालक चाहिँ तपाईँ हुनुहुन्छ? कस्तो के भयो हजुरको शुभ नाम?
मेरो वीरबहादुर लिम्बू।
कति बजीतिर एराउन्ड राख्नु भएको थियो यहाँ?
यो चाहिँ मैले बेलुका 4:30को टाइममा राखेको थियो हो। अनि त्यतिकै म राति छोडेर घर गएँ। अन्त राति मलाई फोन आयो गाडी यस्तो यस्तो भयो भनेर। अब म टाढामा थिएँ, राति त्यतिखेर आउनु सकिनँ तत्कालै हो। अन्त अहिले बिहान आएर हेर्दाखेरि यस्तो भएको रहेछ।
के लाग्छ तपाईँलाई? मतलब जस्तै यो कुन प्रकारले के यो सधैँ राख्नुहुन्थ्यो कि?
म यो सधैँ पनि यहीँ राख्थेँ कि
ओके, पहिला जस्तो भएको थिएन यो पहिलोचोटि।
थिएन योभन्दा अगाडि अब यस्तो होला जस्तो पनि थिएन यो। अब यो कसैले पनि नचिताएको, यो धेरैवटा गाडी राख्थेँ सधैँ पनि, अनि म पनि सधैँ यहीँ राख्थेँ।
क्षति त भएको छ, के भन्न चाहनुहुन्छ यसमा?
गाडीलाई अब अलिक क्षति भएको छ, अब यो इन्सुरेन्स क्लेम गर्नुपर्छ होला।
ओके ओके ओके, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि यहीँ हुनुहुन्छ, कस्तो के लाग्यो तपाईँ?
तपाईँको शुभ नाम?
हजुर, म
हजुर, ओके ओके ओके, के कस्तो लाग्यो तपाईँलाई?
म पावरमै काम गर्छु। राति म ड्युटीमै थिएँ।
ए, यहीँ ड्युटीमा हुनुहुन्थ्यो? ए ए ए हजुर हजुर हजुर।
हजुर, अन्त हावा बतासहरू पुरा चल्यो, पानीहरू पर्यो राति। त्यति बेला चाहिँ यो हाम्रो मेन लाइनै उडेछ।
ओके ओके।
हाम्रोमा सबै फिडरहरू हामीले डाउन गऱ्यौँ।
के लाग्छ अब यस्तो भइराखेको, क्षति भइराखेको छ, के कस्तो लाग्यो? दुःखद?
अब एकदमै दुःख लाग्यो। हाम्रो ड्युटीलाई पनि धेरै समस्या र धेरै गाह्रो परिराखेको छ। आज धेरै खटिएको छ।
बिहान कति बजी खट्नु भएको?
हामी यो करिबन पनि 11 बजीको टाइमहरू भएको थियो।
11 बजी हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभाव, अहिले यो यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र हामी यो पश्चिम सिक्किमको यो मानेबुङ देन्ताम निर्वाचन क्षेत्रको यो बजारबाट हजुरसँग यो प्रत्यक्ष प्रसारण जो देखाइरहेको छौँ नि, यो ठुलो ठुलो गाडी मात्र नभएर यो सानो सानो यो जुन गाडी छ यहाँ रहेको छ, यो गाडी पनि यहाँ तहस नहस भएको देखिराखेको छ। यहाँको सिसाहरू पनि गइराखेको रहेछ र योभन्दा अरू अरू गाडी कतिर गयो भन्ने कुरा हामीले प्रत्यक्ष हामी देखेको छैनन् भने माथि पनि गाडी रोकिएको छ नि। यो XUV 700 गाडी पनि हामीले यो पछि सिसा फुटेको हामीले देखिराखेको छन् भने धेरैभन्दा धेरै सेयर गरिदिएर ती व्यक्तिसम्म पनि पुर्याइदिनुहुन्छ अनि तपाईँहरू पनि जतिजना यस भिडियोलाई हेरिरहनु भएको छ, अब यो बर्खायामको सिजनमा यसरी हावा बतास पानी आउँछ, तपाईँहरू जोगेर बस्नुहोला। योभन्दा पहिलो वर्षमा तपाईँलाई थाहा भइसकेको कुरा थियो कि यसै देन्ताम निर्वाचन क्षेत्रको तल खोला गाडीमा धेरै ठुलो क्षति पुगेको थिएन भने यो पहिलोचोटि होइन र यो वर्षको पहिलोचोटि यो तहस नहस भएको पनि हामीले देखिराखेको छन् भने हजुरहरूले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अन्य साथीसम्म पनि पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरबाट यस्तै नयाँ नयाँ जानकारी अपडेट हजुरलाई दिनेछौँ। यदि पहिलोचोटि हाम्रो पेजलाई हेरिरहनु भएको छ भने, फलो गर्नुभएको छैन भने अवश्य नै तपाईँको साथ सपोर्ट फलो गरिदिनु हुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरबाट बिदा पाऊँ।